संसदको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले राजनैतिक निर्णयका आधारमा द्रुत मार्गको काम सेनालाई दिएको भन्दै प्रश्न उठाउनुभयो। त्यसबाहेक मन्त्री महासेठले डीपीआर बिना नै द्रुतमार्ग निर्माण अगाडि बढेकोमा असन्तुष्टि जनाउनुभयो।
कुनै पनि संसारको निर्माण काम, चाहे त्यो घरको निर्माण हुन्छ कि, चाहे खानेपानीको हुन्छ, चाहे सडकको हुन्छ, चाहे ब्रिजको हुन्छ, त्यो डिपिआर बिना बन्न सक्दैन र डिपिआर बिना बनाउनु पनि हुँदैन।
2065 देखि नै अध्ययन सुरु भएको काठमाडौँ तराई द्रुतमार्गको अहिलेसम्म डीपीआर बनेको छैन। 2074 वैशाख 21 गतेको मन्त्री परिषद बैठकले सेनालाई द्रुतमार्गको काम दिने निर्णय गरेको थियो। त्यसपछि सेनाले साउन 27 गतेबाट आयोजना निर्माण सुरु गरेको थियो। द्रुतमार्ग निर्माणमा भारतीय चासो पनि थियो। मुद्दा डीपीआर बिनै द्रुतमार्गको निर्माणको मात्र होइन, विकास आयोजनामा नेपाली सेनाको सहभागितालाई लिएर यसअघि पनि प्रश्न नउठेको होइन। जेठ 17 गते संघीय संसदमा बोल्दै सांसद हृदय त्रिपाठीले नेपाली सेनाको नेतृत्वमा द्रुतमार्ग बन्न नसक्ने बताएका थिए।
सेनाको नेतृत्वमा फास्ट ट्र्याक बन्दैन, मेरो अनुभवको आधारमा भन्दैछु म। फास्ट ट्र्याक जुन सरकारले दिएको सेनालाई किन दियो मलाई थाहा छैन, तर त्यसका धेरै गतिविधिहरू अगाडि बढिसकेका थिए। त्यसलाई रोकेर हठात दिँदाखेरि नै मलाई पनि लागेको थियो यो नबनाउनलाई दिया हो।
सेनाले लामो समयदेखि विकास आयोजनामा काम गर्दै आएको छ। नेपाली सेनाले विकास आयोजनाका लागि सेनापतिको मातहतमा इन्जिनियरिङ विभाग बनाएको छ। यो विभागले अहिलेसम्म 30वटा सडकमा 1314 किलोमिटर सडक बनाइसकेको छ। त्यसबाहेक सेनाले कुल 1197 मिटर लम्बाइ रहेको 30वटा पुल बनाएको छ। हाल कुल 419 किलोमिटर लम्बाइका 4वटा सडक निर्माणको काम सेनाले गरिरहेको छ। एक दशक यता नेपाली सेना पूर्वाधार विकास र नाफामूलक व्यवसायमा आकर्षित हुँदै गएको छ। नेपालको संविधान, सैनिक ऐन र राष्ट्रिय सुरक्षा नीतिसँग यसको तालमेल छैन भन्नेहरू पनि छन्, तर संविधानको मर्म अनुसार नै काम भएको सेनाको दावी छ।
नेपाली सेनालाई नेपालको संविधान अनुसार विकासका कार्यमा चाहिँ नेपाली सेनालाई लगाउन सकिने प्रावधान यहाँलाई जानकारी नै छ। सोही अनुसार अहिले नेपाली सेनाले 24वटा यो रोड सम्बन्धी परियोजनाहरू सम्पन्न गरिसकेको छ।
सेनाले जिम्मा लिएको आयोजनाको खर्चमा महालेखाको पनि प्रश्न छ। कल्याणकारी कोषको रकम ब्याजमा लगाउने सेनाभित्र प्रचलन छ। विकास आयोजना बाहेक सेनाले शिक्षा, स्वास्थ्यमा आफ्नो पकड फैलाउँदैछ। सेनाले जग्गा प्लटिङ र आवास निर्माणमा समेत हात हालेको छ। सेनाको पेट्रोल पम्प सञ्चालन छ। सेनाले अब इन्धन ढुवानी गर्ने तयारी गरेको छ। हेटौँडा कपडा उद्योग सञ्चालनको जिम्मा पनि सेनाले पाएको छ। आफ्नो उपभोगका लागि पेट्रोल पम्पदेखि कपडा उद्योग सञ्चालनसम्म जायज भए पनि त्यसलाई व्यापारका रूपमा लैजान नहुने पूर्व सैनिक अधिकारीको मत छ।
अब सेनालाई पनि पेट्रोल त चाहिन्छ नै। सेनाले पेट्रोल पम्प आफ्नो निम्ति राख्नुपर्ने हुन्छ र सिभिललाई जहाँसम्म बेच्ने नाफा कमाउने त्यो चाहिँ गलत हो। सेनाको आफ्नो कम्ब्याट ड्रेस बनाउनुको निम्ति प्रयोग गर्छ भने त्यो नाजायज होइन, किनभने अर्डिनेन्स फ्याक्ट्री अन्तर्गत आउँछ। पब्लिकको लागि त्यसलाई चाहिँ नि बेचेर म पैसा कमाउँछु, मेरो फन्ड बढाउँछु भनेर भन्नु चाहिँ नि त्यो गलत हो।
सेनाको रुचि आर्थिक उपार्जनतिर अस्वाभाविक मात्रामा बढ्दै जानु त्यति सुखद छैन। कानुनी र व्यावहारिक परिस्थितिका नाममा सेनालाई काम दिने निर्णय स्वाभाविक देखिँदैन। यसको दीर्घकालीन प्रभावबारे राजनैतिक नेतृत्वको कम चासो आश्चर्यजनक छ।